नमस्कार, आज म तपाईहरु समक्ष क्वान्टम हिलिङले कसरी काम गर्छ त यसको 10वटा प्रभाव पार्ने तत्त्वहरू लिएर आएको छु। यदि तपाईले क्वान्टम हिलिङको विषयमा नै बुझ्नु भएको छैन भने मैले पहिले नै क्वान्टम हिलिङको ओभरअल जानकारी दिएको भिडियो बनाएको छु, जुन अपलोड गरिसकेको छु मैले युट्युबमा। कृपया त्यसलाई हेर्नुहोला र यो भिडियोमा प्रवेश गर्नुहोला। र यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अहिलेसम्म भनेदेखि च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। तपाईलाई यस्तै दैनिक जीवनमा आवश्यक पर्ने, हाम्रो जीवनलाई पोजिटिभ बनाउने, स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू मैले लिएर आएको हुन्छु, तपाईलाई मोटिभेट गर्ने कुराहरू लिएर आइरहेको हुन्छु, जुन हाम्रो जीवनलाई अगाडि बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। कृपया च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। अब कुरा गरौँ, हामीले हाम्रो शरीरलाई देखिरहेका छौँ नि, के लाग्छ भने हामीलाई हाम्रो शरीर त भौतिक मात्रै हो, तर हामी जुन तरिकाले चलिरहेका छौँ हामी सूक्ष्म तरिकाले चलिरहेका छौँ। हाम्रो ऊर्जाको लेभलमा, हाम्रो चेतनाको लेभलमा, हामीले गर्ने विश्वास, हाम्रो भावना, हाम्रो अवचेतन मन, यी सम्पूर्ण कुराहरू जुन सटल छन् ती कुराहरूबाट हामी सञ्चालित भइरहेका छौँ। क्वान्टम फिजिक्सले के भन्छ भने यो ब्रह्माण्डमा खालि एनर्जी वेभ र भाइब्रेसन मात्रै छ। एनर्जी वेभ भाइब्रेसन, त्यसकै आधारमा तपाईँ कुन तरिकाले भाइब्रेट हुनुहुन्छ त्यसकै आधारमा तपाईँ बन्नुहुन्छ। हामीले हाम्रो शरीरलाई सब एटोमिक लेभलमा हेऱ्यौँ भने हामी एक ऊर्जा मात्रै हो, ऊर्जा बाहेक केही पनि होइन। र यो ऊर्जालाई हामीले कसरी प्रयोग गर्छौँ त्यसकै आधारमा हामी हिल अथवा किल भइरहेका हुन्छौँ। अब लागौँ क्वान्टम हिलिङलाई साँच्चै प्रभाव पार्ने 10वटा तत्त्वहरूतर्फ। पहिलो नम्बरमा छ हाम्रो कन्सियस अब्जर्भेसन। हामीले कुनै कुरालाई कति कन्सियस भएर अब्जर्भ गर्छौँ त त्यसको आधारमा रियालिटी चेन्ज हुन्छ। तपाईँ कुनै कुरामा एकदमै कन्सियस हुनुहुन्छ, यसमा तपाईँले एउटा इन्टेन्सनलाई जोड्नुपर्छ। तपाईँ एउटा कुरामा कन्सियस हुनुहुन्छ र तपाईँको इन्टेन्सन कस्तो छ त्यसको आधारमा तपाईँको रियालिटी परिवर्तन हुन्छ। तपाईँलाई एउटा सानो घाउ भयो, अब तपाईँ घाउमा फोकस हुनुहुन्छ र त्यसप्रति नकारात्मक भाव राख्नुहुन्छ भने तपाईँको घाउ निको हुन निकै समय लाग्छ। तर तपाईँ आफ्नो घाउमा कन्सियस हुनुहुन्छ र पोजिटिभ इन्टेन्सन राख्नुहुन्छ भने तपाईँको रिकभरी एकदमै स्पिडी हुन्छ, छिटो रिकभर हुन्छ। भनिसकेपछि हामीले कस्तो तरिकाले चिज वस्तुहरूलाई अब्जर्भ गरिरहेका हुन्छौँ त त्यसले हाम्रो रियालिटीलाई परिवर्तन गरिरहेको हुन्छ। त्यही आधारमा क्वान्टम हिलिङले काम गरिरहेको हुन्छ। यो कुरालाई हामीले बुझ्नु पर्यो। दोस्रो नम्बरमा हाम्रो भाइब्रेसनल अलाइनमेन्टले काम गरिरहेको हुन्छ। तपाईँको एनर्जी अनुसार तपाईँ भाइब्रेट हुनुहुन्छ, जसरी भाइब्रेट हुनुहुन्छ त्यही अनुसार तपाईँको एनर्जी हुन्छ। हेर्नुहोस् है, भनिसकेपछि तपाईँको एनर्जीले त ठुलो रोल खेल्दो रहेछ नि त। तपाईँ नेगेटिभली भाइब्रेट हुनुभयो भने अब तपाईँको अरू नेगेटिभ, फर्दर नेगेटिभ एनर्जी आउने भयो। तपाईँ पोजिटिभली भाइब्रेट हुनुभयो भने अझै पोजिटिभ एनर्जी आउने। तपाईँको बिमारी भनेको के हो त भन्दा तपाईँको एनर्जीको इम्ब्यालेन्स हो। तपाईँ जुन तरिकाले भाइब्रेट हुनुभएको छ त्यो मिलिराखेको छैन भनेर बुझ्नुपर्छ। हामी हेल्दी फ्रिक्वेन्सीमा भाइब्रेट हुनुपर्छ, हेल्दी फ्रिक्वेन्सीसँग अलाइन हुनुपर्छ, अनि मात्रै हेल्दी हुन सकिन्छ। हाम्रा सेलहरू, सम्पूर्ण सेलहरू हेल्दी फ्रिक्वेन्सीमा अलाइन हुनुपर्छ, अनि मात्रै हामी हेल्दी भइन्छ। हामीले जुन तरिकाले भाइब्रेट भइरहेका छौँ त्यो गलत भयो भने हामी बिरामी पर्छौँ, र जुन तरिकाले भाइब्रेट भइरहेका छौँ त्यो सही भयो, त्यो हाम्रो युनिभर्सल एनर्जीसँग अलाइन गर्यो भनेदेखि हामी स्वस्थ हुँदै जान्छौँ। हामीले सर्टेन फ्रिक्वेन्सी सुन्दाखेरि हामी स्ट्रेस कम भएको व्यक्ति बन्छौँ। तपाईँले 432 हर्ट्जको फ्रिक्वेन्सीलाई सुन्नुहोस्, केही समय सुन्नासाथ तपाईँ आनन्द फिल गर्नुहुन्छ। किन त भन्दा तपाईँ त्यो हायर फ्रिक्वेन्सीसँग अलाइन हुनुभयो। तपाईँले सम्पूर्ण नेगेटिभ कुराहरूलाई बिर्सेर त्यो पर्टिकुलर हाई फ्रिक्वेन्सीसँग तपाईँ अलाइन हुनुभयो। त्यस कारणले गर्दा तपाईँको स्ट्रेस रिड्युस भयो। यसकारण हाम्रो दोस्रो क्वान्टम हिलिङको काम गर्ने तत्त्व भनेको हामी कुन तरिकाले भाइब्रेट भइरहेका हुन्छौँ त्यसले फरक पार्छ। क्वान्टम हिलिङलाई प्रभाव पार्ने तेस्रो तत्त्व भनेको हाम्रो बिलिफ सिस्टम। कस्तो खालको बिलिफ सिस्टम हामीसँग छ त, त्यसको आधारमा हामी हिल भइरहेका हुन्छौँ। तपाईँको बिलिफ सिस्टमको आधारमा तपाईँको बडीको केमिस्ट्री चेन्ज भइरहेको हुन्छ, तपाईँको बायोलोजी चेन्ज भइरहेको हुन्छ, तपाईँको ब्रेनले काम गर्ने तरिका चेन्ज भइरहेको हुन्छ, सम्पूर्ण शरीरको हर्मोनहरू चेन्ज भइरहेको हुन्छ, तपाईँको इम्युन सिस्टम बुस्ट भइरहेको हुन्छ। यदि तपाईँको नेगेटिभ बिलिफ सिस्टम छ भनेदेखि त्यसले नेगेटिभ रूपमा काम गर्छ, पोजिटिभ बिलिफ सिस्टम छ भने त्यसले अझै राम्रो काम गर्छ। भनिसकेपछि हामीले जुन तरिकाले सोचिरहेका छौँ, जुन तरिकाले विश्वास गरिरहेका छौँ, त्यसको आधारमा हामी हिल भइरहेका हुन्छौँ। सुन्नुभएको होला नि प्लेसेबो इफेक्ट र नोसेबो इफेक्ट। प्लेसेबो इफेक्टमा के गरिन्छ त भन्दा कुनै औषधि दिइन्छ तर औषधीय गुण नभएको औषधि दिइन्छ र बिरामीलाई भनिन्छ कि तपाईँलाई औषधि दिइएको छ, तपाईँ निको हुँदै हुनुहुन्छ। अब उनीहरूमा पोजिटिभ बिलिफ सिस्टम आउँछ र उनीहरू छिटो निको हुन्छ। नोसेबो इफेक्टमा तपाईँलाई केही पनि नभएको, औषधीय गुण नभएको औषधि दिइन्छ र भनिन्छ कि तपाईँ निको हुनुहुन्छ तर यसको साइड इफेक्ट हुन्छ। फलस्वरूप उनीहरूलाई साइड इफेक्ट सुरु हुन थाल्छ, किनभने उनीहरूले त्यो निको हुने भन्दा पनि साइड इफेक्टलाई ख्याल गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले कस्तो खालको विश्वास गर्छौँ त, हाम्रो बिलिफ सिस्टमको आधारमा क्वान्टम हिलिङले काम गरिरहेको हुन्छ। यो एकदमै सूक्ष्म तलमा हुने कुरा हो, तर पनि यसले काम गरिरहेको हुन्छ। तपाईँको 10औं वर्षदेखि अगाडिको बिलिफ सिस्टमले तपाईँलाई आज हार्म गरिरहेको हुन्छ। तपाईँको 10औं वर्ष अगाडिको पोजिटिभ बिलिफ सिस्टमले आज फाइदा गरिरहेको हुन्छ। भनिसकेपछि तपाईँले कुन तरिकाले आफूले आफूलाई विश्वास गर्नुहुन्छ त्यसको आधारमा सूक्ष्म लेभलमा तपाईँ हिल भइरहेको हुनुहुन्छ। चौथो नम्बर, तपाईँले राख्ने इन्टेन्सन। कुनै पनि कुरालाई तपाईँले जानी जानिकन पोजिटिभ इन्टेन्सन राख्नुपर्छ, जानी जानिकन पोजिटिभ कमान्ड दिनुपर्छ, जानी जानिकन पोजिटिभ भिजुअलाइजेसन गर्नुपर्छ। जस्तो मान्नुहोस् कि तपाईँले म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, यस्तो खालको भिजुअलाइजेसन गर्नुहुन्छ, यस्तो खालको इन्टेन्सन राख्नुहुन्छ भनेदेखि तपाईँ स्वस्थ नै हुनुहुन्छ। किनभने तपाईँको शरीरमा अब आउने जुन हर्मोनहरू छन् नि, ती पनि स्वस्थ नै भएर आउँछन्, ती पनि पोजिटिभ भएर आउँछन्। त्यसकारण तपाईँको इन्टेन्सन र भिजुअलाइजेसन भनेको चौथो तत्त्व, जसको कारणले गर्दा क्वान्टम हिलिङले काम गरिरहेको हुन्छ। क्वान्टम हिलिङलाई प्रभाव पार्ने पाँचौँ तत्त्व भनेको हाम्रो भावना, हाम्रो इमोसन्स कस्तो छ त। तपाईँ इमोसनल्ली क्लियर हुनुपर्छ, भावनात्मक शुद्धि तपाईँमा हुनुपर्छ। यदि तपाईँमा नेगेटिभ भावनाहरू आयो भनेदेखि त्यसले विभिन्न खालको ब्लकेजहरू लिएर आउँछ। शरीरमा ब्लकेज हुनु भनेको तपाईँको प्राण राम्रोसँग फ्लो हुन पाउँदैन, तपाईँको एनर्जी राम्रोसँग फ्लो हुन पाउँदैन, त्यसले एउटा रेसिस्टेन्सको रूपमा काम गर्छ। यसलाई क्लियर गर्नुपर्छ। जब क्लियर गरिन्छ नि तब हामी हल्का भइन्छ। जति हल्का भइन्छ त्यति नै हाम्रो प्राण राम्रोसँग फ्लो हुन्छ। जति प्राण राम्रोसँग फ्लो हुन्छ त्यति नै तपाईँले अब राम्रा इमोसन्सहरू तपाईँसँग आउन थाल्छन्। त्यसकारण जति पनि नकारात्मक भावनाहरू छन् त्यसलाई हामीले क्लियर आउट गर्नुपर्छ। डर, चिन्ता, क्रोध जस्ता नकारात्मक कुराहरूलाई हामीले हटाउनुपर्छ। क्वान्टम हिलिङलाई प्रभाव पार्ने छैटौँ तत्त्व, जसलाई हामीले क्वान्टम इन्टेङ्गलमेन्ट भनेर भन्छौँ। दुईवटा वस्तु कुनै सर्टेन डिस्टेन्समा भए पनि तिनीहरूले एकअर्कालाई प्रभाव पारिरहेका हुन्छन्। तपाईँको एनर्जीले अर्को व्यक्तिलाई प्रभाव पारिरहेको हुन्छ, अर्को व्यक्तिको एनर्जीले तपाईँलाई प्रभाव पारिरहेको हुन्छ। भनिसकेपछि हामीले हेर्दाखेरि हामी एक आपसमा कनेक्टेड छैनौँ जस्तो लाग्छ, तर पनि हामी कनेक्टेड छौँ, एकले अर्कालाई प्रभाव पारिरहेका छौँ। यही कारण हो कि डिस्टेन्स हिलिङ सम्भव भएको छ। तपाईँले रेकी गर्नुहुन्छ, कुनै अर्कै ठाउँमा बसेको मान्छेलाई अर्कै ठाउँमा बसेको मान्छेले हिल गर्न सक्छ। त हाम्रो एनर्जीले अर्को व्यक्तिको एनर्जीलाई प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा हामीले हाम्रो कनेक्सन के गराउनुपर्छ? पोजिटिभ बनाउनुपर्छ। तपाईँले कुनै एउटा व्यक्तिलाई राम्रो सल्लाह, सुझाव, राम्रो विचार दिनुभयो भने त्यसको भाइब्रेसन राम्रै हुन्छ, उसलाई भलो हुन्छ, राम्रो हुन्छ। कुनै एउटा व्यक्ति बिरामी भएको छ, गएर भन्नुहुन्छ कि ओहो बर्बाद भएछ, अब त निको हुन्न होला भनेदेखि त्यसले नेगेटिभ एनर्जी सिर्जना गर्यो। त्यो नेगेटिभ एनर्जीले उसलाई पार्ने असर के हुन्छ त? नेगेटिभ हुन्छ। ऊ साइकोलोजिकल्ली ओहो मलाई त ठुलै रोग लागेको रहेछ, सायद मलाई निको नै हुँदैन होला, सटल लेभलमा उसलाई नकारात्मक प्रभाव परिसक्यो। तपाईँले बोलेको सानो कुराले उसलाई प्रभाव परिसक्यो। यसरी एनर्जी सिफ्ट भइरहेको हुन्छ। त्यसकारण नेगेटिभ कुरा बोल्दै नबोल्नुहोस्, अरूलाई पनि तपाईँ पोजिटिभ कुरा भन्नुहोस् र अरू मान्छेहरूसँग जोसँग तपाईँ व्यवहार गर्दै हुनुहुन्छ, डिल गर्दै हुनुहुन्छ, पोजिटिभ मान्छेहरूसँग बढी कनेक्सन बनाउनुहोस्, अलिकति बढी सोसल हुनुहोस् र समाजमा पोजिटिभिटी फैलाउनुहोस्, जसले गर्दा हामी हिल भइरहेका हुन्छौँ। एकदम अननोइङली हामी हिल भइरहेका हुन्छौँ। तपाईँले बोलेको एउटा शब्द जुन पोजिटिभ छ त्यसले अर्को व्यक्तिलाई एकदमै फरक रूपमा प्रभाव पारिरहेको हुन्छ। एउटा नेगेटिभ सानो शब्द त्यसले त्यस्तै गरी प्रभाव पारिरहेको हुन्छ। त्यसकारण पोजिटिभ एनर्जी ल्याउने प्रयास गर्नुहोस्। हामीले पोजिटिभ तरिकाले कुनै पनि चिज, वस्तु र मान्छेलाई हेर्न सिक्नुपर्छ र त्यसप्रति पोजिटिभ भाव राख्न सिक्नुपर्छ। क्वान्टम हिलिङलाई प्रभाव पार्ने सातौं तत्त्व भनेको यसले कुनै एउटा पर्टिकुलर समय मात्र नभएर जुनसुकै समयलाई पनि हिल गर्न सक्छ। तपाईँको दशौं वर्ष अगाडि भएको भावनात्मक घाउलाई आजै निको पार्न सक्छ। भोलि आउने नकारात्मक परिणामलाई आजै सकारात्मक पार्न सक्छ। भनिसकेपछि यो क्वान्टम हिलिङको मुभमेन्ट टाइमिङ छ नि, यो एकदमै नन लिनियर टाइपको हुन्छ। तपाईँ जुनसुकै समयलाई पनि हिल गर्न सक्नुहुन्छ। यो होइन कि तपाईँले अहिले वर्तमानलाई मात्रै हिल गर्न सक्नुहुन्छ। तपाईँले जतिसुकै पछाडिका पास्टका ट्रमाहरूलाई पनि अहिले आएर हिल गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बिलिफ सिस्टमलाई चेन्ज गर्न सक्नुहुन्छ। जुन कुरा तपाईँले पहिला यो हो, साँच्चै हो भनेर भनिराख्नु भएको थियो नि, सायद गलत हुनुहुन्थ्यो होला, त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। भनिसकेपछि अहिले आउने जुन रिजल्ट हुन्छ नि, तपाईँको तत्कालीन सोच कस्तो हुन्छ, तपाईँको अहिलेको बिलिफ सिस्टम कस्तो हुन्छ त, त्यसको आधारमा तपाईँले भूत अथवा भविष्यमा आउने रिजल्टलाई परिवर्तन गर्न सक्नुहुन्छ। आठौँ नम्बर क्वान्टम मेडिटेसन या भनौँ स्टिलनेस। तपाईँ कति शान्त हुनुहुन्छ त्यसकै आधारमा तपाईँ हिल भइरहेको हुनुहुन्छ। तपाईँ हर समय चिन्ता, क्रोध आदि इत्यादि विभिन्न नकारात्मक चिजहरूमा मात्रै ध्यान लगाउनुहुन्छ भने तपाईँ त्यहाँबाट हिल हुन सक्नुहुन्न। त्यसको लागि तपाईँ जेरो पोइन्ट फिल्डमा जानुपर्छ। जेरो पोइन्ट फिल्ड जहाँबाट इन्फाइनाइट हिलिङ एनर्जी आइरहेको हुन्छ, त्यहाँ पुग्नुभयो भनेदेखि तपाईँको बडीमा रिजेनेरेसन प्रोसेसहरू एकदमै छिटो भइरहेको हुन्छ, एक्टिभ भइरहेको हुन्छ। त्यसकारण हामी शान्त बस्ने, आनन्दित रहने, भविष्य अथवा भूतको चिन्ता नगर्ने, यो चाहिँ गर्न सिक्नुपर्छ। त्यसको आधारमा क्वान्टम हिलिङले काम गरिरहेको हुन्छ। जति तपाईँ शान्त आनन्द हुनुहुन्छ, वर्तमानमा मस्त हुनुहुन्छ, त्यति नै तपाईँको हिलिङ एनर्जी बढिरहेको हुन्छ। तपाईँलाई विभिन्न इमोसनल डिस्टर्बेन्स हुने, मेन्टल प्रब्लम हुने, यस्ता कुराहरू कम हुँदै जान्छन्। नम्बर 9, तपाईँको हार्ट र ब्रेन बिचमा समरूपता हुनुपर्छ, जसले इलेक्ट्रोम्याग्नेटिक हार्मोनी क्रिएट गर्नको लागि सहयोग गर्छ। तपाईँको हार्टले ब्रेनलाई प्रभाव पारिरहेको हुन्छ, ब्रेनले हार्टलाई प्रभाव पारिरहेको हुन्छ। यसकारण यिनीहरू बिचमा सामञ्जस्यता भएन भने तपाईँको हार्टले अर्कै भन्छ, तपाईँको ब्रेनले अर्कै भन्छ, एक आपसमा मिलेर काम गर्दैन र तपाईँलाई स्ट्रेस, एन्जाइटी जस्ता समस्याहरू आउन थाल्छन्। त्यसकारण यिनीहरू बिचमा समरूपता ल्याउनु जरुरत छ। जति यिनीहरू बीचमा समरूपता आउँछ नि तपाईँको बडी त्यति नै शान्त आनन्द हुन्छ। जति बढी शान्त आनन्द अवस्थामा हुन्छ त्यति नै तपाईँको हिलिङ छिटो भइरहेको हुन्छ। नम्बर 10, तपाईँले ग्रेटिट्युड प्र्याक्टिस गर्नुपर्छ, फर्गिभनेस प्र्याक्टिस गर्नुपर्छ, अरूलाई माया गर्न सिक्नुपर्छ, आफूले आफूसँग जे जति छ ती कुराहरूमा कृतज्ञ हुन सिक्नुपर्छ। अरूको लोभ गरेर तपाईँले आफ्नो एनर्जीलाई नेगेटिभ नबनाउनुहोस्। आफूसँग जे जति छ त्यतिमा आनन्दित हुन सिक्नुहोस्, त्यतिमै शान्त हुन सिक्नुहोस्, त्यतिमै रमाउन सिक्नुहोस्, जसले गर्दा तपाईँ आफ्नो स्टेटमा खुसी रहनुहुन्छ। होइन भने अनावश्यक रूपमा तपाईँलाई तनाव सिर्जना भइरहेको हुन्छ। जति तनाव सिर्जना हुन्छ त्यति नै तपाईँको हिलिङ पावर लुज भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामी कृतज्ञता प्र्याक्टिस गर्ने, अरूलाई माफी गर्ने, अरूलाई माया गर्ने यस्ता भावनाहरू हामीले आफूले जानी जानिकन सिर्जना गर्नुपर्छ। यदि तपाईँ नेगेटिभ गर्नुभयो भने त्यसले तपाईँलाई हार्म गरिरहेको हुन्छ। यसरी यी 10वटा कुराहरू तपाईँले ख्याल गर्नुभयो र यसलाई पोजिटिभ गराउनु भयो, पोजिटिभली अलाइन हुनुभयो भनेदेखि क्वान्टम हिलिङले मजाले काम गर्छ, तपाईँको जीवन खुब आनन्दमय बन्छ। होइन भने नचाहिने कुरामा तपाईँ स्ट्रेसफुल हुनुहुन्छ, कुनै सानो समस्या पर्यो तपाईँलाई निको नै हुँदैन, खालि तपाईँ मानसिक रूपमा गाँजिरहेको हुनुहुन्छ। यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्नुहोला र आफ्नो जीवनलाई सुखी र खुसी बनाउनुहोला। नमस्कार।